फाइनली सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओको बाँडफाँड भइसकेको छ र यो आइपिओमा चाहिँ मागभन्दा धेरै किताको लागि आवेदन परेकोले चाहिँ लकी ड्रबाट बाँडफाँड गरिएको छ र 1,28,650 जनालाई 10-10 किताको दरले चाहिँ यो आइपिओ परेको छ र 25 लाखभन्दा बढीको हात भने खाली भएको छ। सो तपाईहरुलाई चाहिँ आइपिओ पर्यो कि परेन त अब त्यो हेर्नको लागि चाहिँ तपाईहरु गुगलमा अथवा क्रोम ब्राउजरमा जानुस् र माथि सर्चमा चाहिँ iporesult.cdsc.com.np लेखेर सर्च गर्नुस् र रिजल्ट हेर्ने वेबसाइट ओपन हुन्छ। अब यहाँनिर कम्पनी अटोमेटिक यहाँनिर आउनेछ। अहिले भर्खरै बाँडफाँड गरिएको भएर वेबसाइटमा रिजल्ट चाहिँ अपडेट भइसकेको छैन। रिजल्ट अपडेट भएपछि यहाँनिर टपमै सुपर खुदी हाइड्रो पावर भनेर देखाउनेछ र यसरी यहाँनिर सुपर खुदी हाइड्रो पावर देखाइसकेपछि यहाँनिर आफ्नो बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटकै लाउनु पर्ने हुन्छ र यहाँनिर जति क्याप्चा छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 18171 छ नि, त्यो यहाँनिर लाउनु पर्ने हुन्छ। र यदि तपाईँले बुझ्नु भएन भने यो साउन्डको अप्सनमा क्लिक गरेर तपाईँले साउन्ड सुनेर पनि हेर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर तपाईँले अब यहाँनिर भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर हरियोबाट देखाउनेछ, परेन भने सरी not allotted भनेर देखाउनेछ। सो तपाईँहरूले आइपिओको रिजल्ट हेरिसक्नु भएपछि तपाईँहरूलाई पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।